धरान उपमहानगरपालिका भन्ने बित्तिकै तपाईँलाई एउटै कुरा याद आउँछ, हर्कराज राई, हर्क साम्पाङ। उहाँ चाहिँ स्वतन्त्र सांसद जुन लौरो चिन्ह लिएर चुनावमा निर्वाचित हुनुभएको थियो। उहाँ निर्वाचित भएदेखि नै विभिन्न चर्चा परिचर्चाको केन्द्रबिन्दुमा रहनु भएको छ। उहाँले धरानमा समाधान गर्नुभएको खानेपानीको समस्या, बाटो चौडा बनाउनु गर्नुभएको विभिन्न पहल प्रयत्न र लागु औषध दुर्व्यसनी सम्बन्धीका जनचेतनामूलक कार्यक्रम लगायत श्रम संस्कृतिको विकास उहाँले जुन गर्नुभएको छ, यो चाहिँ एकदमै सराहनीय छ। केही दिन अगाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि धरान्डेमा आएर उहाँलाई हौसला र ऊर्जा प्रदान गर्नुभएको थियो। बालेन शाह र हर्कराज राईबीचको सम्बन्ध अहिले एकदम प्रगाढ रहेको हामीले अनुमान लगाउन सक्छौँ। 2080 साल माघ 5 गते उहाँले एउटा बोल्ड निर्णय गर्नुभएको छ धरानको विकासका लागि र धरानलाई विकृति मुक्त सहर अथवा प्रदूषण मुक्त सहर बनाउनका लागि। उहाँले सुर्तीजन्य पदार्थ वितरण तथा भण्डारण रोक लगाउने सम्बन्धी सूचना प्रकाशित गर्नुभएको छ। यो सूचनामा के रहेछ तपाईँहरूलाई म पढेर सुनाउँदछु। सुर्तीजन्य पदार्थ बिक्री वितरण तथा भण्डारण रोक लगाउने सम्बन्धी सूचना। धुम्रपान तथा सुर्तीजन्य पदार्थ मानव स्वास्थ्यका लागि अति नै हानिकारक मानिन्छ। सुर्तीजन्य पदार्थको बिक्री वितरण र उपयोगबाट जनस्वास्थ्यमा प्रतिकूल प्रभाव पर्नुका साथै प्लास्टिक वा बट्टामा प्याकेजिङ गरेका सुर्तीजन्य पदार्थको कारण पर्यावरण प्रदूषित हुने, फोहोर मैला बढ्न गई सहरको सुन्दरता प्रतिकूल प्रभाव पर्ने अवस्थालाई दृष्टिगत गरी धरान नगर क्षेत्रका सार्वजनिक स्थलहरू पाटीपौवा, बाटोघाटो, पुस्तकालय, सार्वजनिक शौचालय, व्यायामशाला, अस्पताल, शैक्षिक संस्था, धर्मशाला, धार्मिक स्थल लगायतका सार्वजनिक स्थलहरूमा सुरोट, बिडी, तमाखु, सुल्फा, कक्कड, प्लास्टिक प्याक गरिएका कच्चा सुर्ती, खैनी, गुटखा, पान पराग वा यस्तै प्रकृतिका मुखमा राखेर रस लिने जस्ता सुर्तीजन्य वस्तु भण्डार, बिक्री र प्रयोगमा रोक लगाउने मिति 2080 पौष 29 गतेको कार्यपालिका बैठकबाट निर्णय भएकोले उल्लेखित सुर्तीजन्य वस्तुहरू यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र धरान नगर क्षेत्रका सार्वजनिक स्थलहरूमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यसैले यो सूचनाको अवज्ञा गरी बिक्री वितरण तथा भण्डारण गरेको पाइएमा नगर प्रहरी मार्फत जफत गरी कानुन बमोजिम जरिवाना गरिने। बेहोरा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। हर्कराज राई नगर प्रमुख भनेर उहाँले आज एउटा सूचना निकाल्नु भएको छ। यो एकदमै सराहनीय काम छ। धरानको विकासका लागि अथवा देश विकासका लागि कुनै पनि यस्ता चाहिँ लागु औषध सम्बन्धी अथवा सुर्तीजन्य, खैनी गुटखा, भोलाजन्य मान्छेको स्वास्थ्यसँग प्रतिकूल असर पर्ने कुराहरू चाहिँ प्रतिबन्ध लगाउनु उपयुक्त कुरा हो। यसमा सबैले हामीले साथ दिएर जानुपर्छ। उहाँ चाहिँ कतिपय अवस्थामा आफ्नै अभिव्यक्तिका कारण पनि विभिन्न चर्चा र परिचर्चाको केन्द्रबिन्दुमा रहेर सामाजिक सञ्जालमा छाइरहनुहुन्छ। एक प्रकारले उहाँ देशमा सम्पूर्ण व्यक्तिको नजरमा श्रम संस्कृतिको विकास गर्ने एउटै मात्रै मान्छे हर्कराज राई भनेर आफ्नो परिचय बनाउनु भएको छ। उहाँले नगरप्रति गर्नुभएको आफ्नो योगदान जनता उहाँका साथमा छन्।
अतुलनीय छ।
अघि बढ्नु, राम्रा कामका लागि सधैँ जनता तपाईँका साथमा छन्। कृपया भिडियो मन परे यस धिताल पेजलाई फलो गरेर जोडिएर रहनुहोला। साथै लाइक सेयर गर्न पनि नभुल्नुहोला। प्लिज पेजलाई फलो गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
जय नेपाल।